चाहिँ अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालमा
जारी छ, जारी छ, जारी छ। दर्ता गरिएका पार्टीहरूलाई बाई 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 बाई। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार।
के भन्छ? राजतन्त्रले भन्छ। कञ्चनजङ्घा के भन्छ? राजतन्त्रले भन्छ। गौरी शङ्कर के भन्छ? राजतन्त्रले भन्छ। मधेस रुँदै के भन्छ? लिपुलेखले के भन्छ? राजतन्त्रले भन्छ। लिपुलेखले के भन्छ? भन्छ। राजतन्त्रले भन्छ। मधेस रुँदै के भन्छ? राजतन्त्रले भन्छ। गौमाताले के भन्छन्? के भन्छन्? राजतन्त्रले भन्छ। हाम्रो झन्डा के भन्छ? राजतन्त्रले भन्छ। हाम्रो टोपी के भन्छ? राजतन्त्रले भन्छ। हाम्रो दौरा सुरुवालले के भन्छ? हाम्रो खुकुरी के भन्छ? राजतन्त्रले भन्छ। हाम्रो देश, हाम्रो राजा
नेपाल हुन्छ, राजा रानी हुन्छ, नेपाल हुन्छ, राजा रानी हुन्छ।
नेपाल आमा के भन्छ? नेपाल आमा के
भन्छ?
मेची रुँदै के भन्छ?
राजतन्त्रले।
जङ्गे पिल्लर के भन्छ?
राजतन्त्रले भन्छ। राजतन्त्रले भन्छ।
गौमाताले के भन्छ?
राजतन्त्रले भन्छ।
मधेस रुँदै के भन्छ?
त्यस्ता माओवादीलाई माओवादीको पुच्छर झालेर एमाले, काङ्ग्रेस एमाले भएर आज नेपालीलाई टोरो बनायो, देशलाई सरेन्डर गराएको छ। भारतले चाहेको थियो राज संस्थालाई ढालेर सिक्किम देशको प्रयोग गरेर राजा दब्स गरेर हाम्रो शासन गरौँ भने भारत र अमेरिकाको लक्ष्य थियो। हाम्रा दाजुभाइ पुच्छर भए भारत र अमेरिकाको आज नेपालीलाई मारे, नेपाली माटो कब्जा गरे, सीमा मिच्न सकेका छैनन्, सीमा सेना पठाउन सक्दैनन्। धन्य राजाले नेपाल र नेपालीको नाम राखेका रहेछन्। राजा धन्य हुन्, हाम्रो शिर हो, शिरपेच हो। राजाले यदि अर्डर गर्छ भने बन्दुक बोकेर अहिले पनि हामी जान तयार छ। NCC training, scout training, army training लिएर। तर अहिलेका प्रशासनहरू पुलिस भोका छन्, एसपीलाई नस्ता चाहियो। पहिलेका पुलिसहरू पहिले आफू खान्थे, पुलिसलाई खुवाएर अनि हाकिमहरू खान्थे। अहिले हाकिमले खान्छन्, पुलिसले पाउँदैनन्। पहिलेका हाकिमहरू पहिले पुलिस खाऊ अनि म खान्छु भन्थे पहिलेका थानेदार एसपीहरू। अनि प्रशासन कसरी चल्छ, पुलिस कसरी अगाडि बढ्छ? पुलिस त कब्जामा छ, हाकिमको अन्डरमा, अधिकार बोल्न सकेका छैनन्। राजा हुँदा स्वतन्त्र थियो, जसरी राजा होस्, राजाले अर्डर दियोस्। म पूर्व उपमेयर पनि हुँ। साइट्याममा कति कारवाही गरेँ, कति गरेँ, मैले राजीनामा ठोकिन मर्न तयार भएँ र जनताको सेवा गर्छु। मर्दा पनि राजाकै निम्ति र मुलुकको लागि मर्छु। मेरो सेना पनि आर्मीमा थियो, माओवादीहरू लडेर बसेको थियो, आज रिटायर हो। जय देश जय मेरो भन्दै ठोक्दै म यहीँ काम गर्छु।
राजालाई जुन राजा हटेको छ नेपालमा, होइन, हामी जनताले नै राजालाई फालेका हौँ, तर फेरि आज राजा चाहिँ नेपालमा आउनुपर्छ भनेर फेरि माग भइरहेछ नि।
अनि जनता हामीले जनता राजाले हामीले फ्याँकेको होइनौँ, राजाले स्वच्छ गति छोडिदिएको हो। ल चलाऊ तिमीहरू भने देश मेरो मात्र होइन, सबै जनताको साझा हो। मरालाई चलाउन राजाले छोडिदिएका हुन्।
पवन क्रान्ति जारी छ, गणतन्त्रलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
पछाडि।
बेची।
भनेको थिएँ मैले। यहाँ चाहिँ त्यस्तो अप्ठ्यारो त केही पनि थिएन हाम्रो। हाम्रो ठ्याक्कै यहाँ लाइन लागेर आइपुग्न आँट्नु।